दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीले आफ्नै जेठानी दिदीलाई रामधुलाई गरिसकेकी छिन्, किनभने विगतको दिनदेखि नै भुन्टीलाई थिचोमिचो गर्दै भुन्टीलाई हेपेर त्यस घरमा भुन्टीलाई बसी नसक्नु गरेकी थिइन् भुन्टीको जेठानी दिदी श्रेयाले। तसर्थ यतिखेर भने भुन्टीले आफ्नो अधिकारको लागि आफ्नै जेठानी दिदी र आफ्नो सौत बन्न आएकी जेरीलाई भने कपालमा समातेर जगल्टाएर रामधुलाई गरिसकेकी छिन्। हो दर्शकबिन, के भुन्टीले यस कार्य गरेकोमा तपाईँहरू खुसी हुनुहुन्छ? हो दर्शकबिन, मलाई भने धेरै खुसी लागिरहेको छ, किनभने विगतको दिनहरूमा भुन्टीलाई आफ्नै सासू र नन्दले पनि यस्तै गरेकी थिइन्। तसर्थ भुन्टीलाई भोग भोगै राखेर भुन्टीलाई आफ्नो पेटको गर्भ पनि खेर जाने गरेर भर्याङमा तेल हालेर भर्याङमा लडाएर गर्भमा रहेको बच्चालाई खेर जाने गरी यस खालको षड्यन्त्रहरू गरेर त्यस घरबाट निकाल्ने योजना बनाएकी थिइन् बालकुमारी र भूमिकाले। हुँदा हुँदा आमा र छोरीले त दुःख दिए दिए, भूपेन्द्रले पनि अन्त्यमा गएर आफ्नै आमा र बहिनीको कुरा सुनेर भुन्टीलाई धेरै यातना टर्चरहरू दिन थाले र हुँदा हुँदा पछि गर्लफ्रेन्डहरूसँग लागेर भुन्टीलाई नै त्यस घरबाट निकालिदिएको दृश्यहरू सर्वविदितै हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतिखेर भने आफ्नै गर्लफ्रेन्डको बुवाले भूपेन्द्रलाई अचेत अवस्थामा कुटपिट गरी नालीमा फालिदिएपछि भुन्टीले लगेर हस्पिटलमा भर्ना गरेर भूपेन्द्रलाई यतिखेर भने हल्का बोल्न सक्ने स्थितिमा ल्याएका छन्। तसर्थ आफ्नै श्रीमती भुन्टी नभइदिएको भए पक्कै पनि भूपेन्द्र यो संसारमा यति बेलासम्म रहने थिएन होला। भुन्टी कति महान छिन्। आफ्नो श्रीमान भनेपछि भुन्टी मरिहत्या गर्छिन्, तर श्रीमानले भने फुट्टी कौडी माया गर्दैनन् भुन्टीलाई। तसर्थ भुन्टीले भने जतिसुकै अपहेलना गरे पनि, जतिसुकै पीडा यातनाहरू दिए तापनि उहाँ मेरो श्रीमान हो, मैले श्रीमती हुनुको कर्तव्य पुरा गर्नुपर्छ भनेर भुन्टी भने लागि परिन् र भूपेन्द्रलाई आफ्नै शरीरको रगत जति सक्दो दिनुहोला, उहाँलाई केही नहोस् भनेर डाक्टरलाई पनि भनिरहेकी थिइन्। तसर्थ भुन्टीले आफ्नै रगत चढाएर भूपेन्द्रलाई यतिखेर यस अवस्थासम्म ल्याइसकेका छन्। तसर्थ भूपेन्द्रले पनि पहिले विगतका दिनहरूमा आफ्नो आमा बहिनी र छिमेकीहरूले भनेको कुरा सुनेर भुन्टीलाई दिएको यातना र पीडाहरूलाई यतिखेर स्मरण गर्दै अबदेखि भुन्टीलाई कहिल्यै पनि दुःख नदिने र भुन्टीलाई नै साथ सपोर्ट गर्ने र भुन्टीसँगै जिन्दगी बिताउने भनेर सोचिसकेका छन्। तर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रको पहिलेको जस्तै अवस्थामा आइसकेपछि भूपेन्द्रलाई छोडेर जाने भनेर पहिलेबाट नै अठोट गरिसकेकी छिन्। किनभने विगतको दिनहरूदेखि नै भूपेन्द्रले आफूसँग नबस्नको लागि आग्रह गर्दै विभिन्न यातना टर्चरहरू दिएर माइती घरमै गएर सबैजनालाई दुःख पीडा दिँदै भुन्टीलाई भने एक रुपियाँ पनि पैसा नलिइकन मसँग डिभोर्स गर, होइन भने राम्रो हुने छैन भनेर थर्काएर आएको भूपेन्द्र यतिखेर आफ्नै गर्लफ्रेन्डको बुवाको तर्फबाट यस अवस्थामा पुर्याएपछि भुन्टीले भने जे जस्तो भए पनि श्रीमान हो, उहाँकै सिन्दुर लागेको छु, अहिलेसम्म मैले सिन्दुर मेटेको छैन, उहाँसँग सम्बन्ध विच्छेद नभइन्जेलसम्मको लागि मैले उहाँको केयर यानि कि कदर गर्नै पर्छ भनेर यसरी दिसा पिसाब सोर्दै आफ्नै श्रीमान भूपेन्द्रको हेरचाह गरिरहेकी थिइन्। तसर्थ यति नै बेला कहिले आफ्नो जेठानी दिदीको टर्चर छ भने त कहिले आफ्नै जेठाजु दाईको साथीहरूले भुन्टीलाई हातपात गरिन् र आफ्नै जेठाजु भुवन बेलैमा नआइदिएको भए भुन्टीको जीवनमा जे पनि हुन सक्थ्यो, भुन्टीको इज्जत पनि लुटिन सकिन्थ्यो। तसर्थ बेलैमा जेठाजु आएर ती जेठाजुको साथीहरूलाई रामधुलाई गरेर कुटेर लखटिएको दृश्यहरू सर्वविदितै छ। हुँदा हुँदा यतिखेर घरैमा आएर जेरीले म सौत बन्न आएको हो भनेर भुन्टीलाई मुखैमा आएर भनेपछि र श्रेयाले पनि आफ्नो श्रीमान गाउँमा आफ्नो बहिनीको विवाहमा गएको अवस्थामा आफ्नो श्रीमानले सम्झाएर छोडेका थिए श्रेयालाई, म गाउँ गएको बेलामा भाइ बुहारीको ख्याल गर्नु, भुन्टीलाई खेदो नखान है बुढी भनेर गएका थिए। तर यो यसको विपरीत अर्थ भने श्रेयाले गरिन्। तसर्थ श्रीमान नभएको अवस्थामा चोरी दोष लगाएर भुन्टीलाई यस घरबाट निकाल्ने भन्दै योजना बनाएकी श्रेया भने यतिखेर योजना भने विफल भएको छ। किनभने भुन्टीले यतिखेर आफ्नै घरमा सौता आएर म तिमीलाई घरबाट निकाल्छु र म भूपेन्द्रसँगै बस्छु भनेर सौता जेरीले भनेपछि र यता श्रेया जेठानी दिदीले पनि चोरी दोष लगाएर घरबाट निकाल्न खोजेपछि दुवैजनालाई कपालमा जगल्टाएर दुवैजनालाई गाला फुट्ने गरी झापड हानेर घरबाट निकालिदिएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।